Hello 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 ल, एकदम व्यस्त व्यस्त भयो कुदेको कुदेकै। अनि यो चाहिँ फुलकोपीको बिरुवा आज बजारबाट लिएको। अनि यो चाहिँ रोपेर फलाएर खानु पर्यो भनेर मैले पनि आफै दाना लिएर रोप्नु चाहिँ छर्नु चाहिँ छरेको छु बिरुवा। अलिक ढिलो हुने भयो, यो चाहिँ अलिक ठुलो रहेछ नि, रोप्दै गर्नु पऱ्यो भनेर तयार गरेको। अब यसलाई रोप्नु पर्ने छ। यो चाहिँ बर्खामा वस्तुको मल यहाँ, अनि यहाँ पल्लोमा दुईवटा खाडल छ। यो चाहिँ जम्मा बनाएको छु। यो चाहिँ सानो खाडल हो, पल्लो चाहिँ ठुलो खाडल छ। अनि पल्लोमा चाहिँ त्यो माटो छापेर अनि त्यहाँ साग रोपेको छ, एकदम राम्रो हुन्छ पछि। अनि यहाँको मल चाहिँ चलाउँछु म।
ल कोपी पनि सारियो। अनि अब यो कोपी चाहिँ यो टमाटर फलिसक्दा ओर्दा हुर्किन्छ। अनि यस्तो छ ल, टमाटरलाई चाहिँ अलिकति समस्या भएको कारणले अलिकति rest गराउनु पर्ने भयो। एक करोड टमाटर लगाएर पनि होला। अब एक बाली चाहिँ यसरी कोपी फलाउने, टमाटरलाई rest गराउने। ल आजको काम पनि सकियो। यस्तै छ ल खुर्सानीहरू एकदम मजाले फलिरहेछ। अलिकति पाक्नु नपाउँदै झर्ने समस्या चाहिँ छ। यसको लागि पनि मैले अनुसन्धानहरू गर्दैछु। अनि यता बिरुवाहरू फेरि हुर्किँदैछ यो हिउँदोको लागि। हिउँदोमा फेरि यो हिउँदो लागेपछि अकबरे खोर्सानी एकदम महँगो, 1000 रुपियाँसम्म पुग्छ, त्यस्तो छ Diktel बजारमा। ल हामी चाहिँ मिल जाँदैछौँ धान लगेर, हिँड न लु। अनि यहाँ चाहिँ मान्छे अनुसारको भारी पनि बोकिरहेको छु। मैले चाहिँ सानो बोरा, अलिक सानै छु, ठुलोले ठुलो बोरा। नयाँ धानको भात खाने हो अब। राम्रो झार्दो रहेछ, बिहानमा झार्ने क्या। धान फलाउने हामी